सा आ श्री कृष्ण गोविन्द हरे मुरारे,
श्री कृष्ण गोविन्द हरे मुरारी,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
दर्शकवृन्द नमस्कार। अहिले हामी श्रुति सङ्गीत विद्यालयमा गुरु नरहरि प्रेमीसँग छौँ र उहाँसँग एकजना शिष्य पनि हुनुहुन्छ। हुन त अब हामी दुवैको अग्रज दाई हुनुहुन्छ, तैपनि अहिलेको लागि उहाँ शिष्य हुनुहुन्छ। र श्रुति सङ्गीत विद्यालय चाहिँ पहिला पुतली सडकमा थियो, अहिले चाहिँ अनामनगरमा भर्खरै सरेको छ होइन।
हजुर हजुर
र यदि तपाईँ पनि गुरु नरहरि प्रेमीसँग सङ्गीत सिक्न चाहनुहुन्छ भने यो हनुमान थान भाटभटेनीबाट थापा गाउँतिर जाँदाखेरि त्यो खोलाको पुल, धोबी खोला होइन त यो, धोबी खोलाको पुल क्रस गर्न साथ करिब करिब 200 मिटर अगाडि आएपछि ठ्याक्क बाटोको पूर्वपट्टि, खोलाको पूर्वपट्टि तपाईँले बोर्ड देख्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
एउटा सानो पुल पनि छ यहाँ होइन।
हजुर हजुर हजुर।
अब यहाँको फोन नम्बर चाहिँ मलाई ठ्याक्कै खर्र भन्न चाहिँ आएन, अब सरले भनिदिनु त नम्बर कति हो।
98 5 10 0 85 45। हाम्रो श्रुति सङ्गीत विद्यालय यहाँहरूलाई जानकारी कहाँनिर छ, धेरैलाई तपाईँहरूलाई थाहा थियो, पुतली सडक चोकैमा थियो। अहिले चाहिँ अनामनगर मदन भण्डारी कलेजको नजिकै अगाडिपट्टिको एउटा पुलको ठ्याक्क पारिपट्टि भन्दाखेरि देखिन्छ, बानेश्वरपट्टि पर्छ होइन, खोलाले पूर्वपट्टि पर्छ ठ्याक्कै।
बोर्ड देखिन्छ, त्यहाँबाट बोर्ड देखिन्छ पूर्वपट्टि। दर्शकवृन्द, आज हामी चाहिँ अब गुरु नरहरि प्रेमीसँग योभन्दा अगाडि पनि हामीले उहाँसँग कुराकानी, शिष्यहरूलाई सिकाउँदै गर्नुभएको भिडियो हालिसकेका छौँ, तपाईँहरूले हेरिरहनु पनि भएको छ। र आज चाहिँ अब उहाँ दाईले जुन म्युजिक सिक्दै हुनुहुन्छ यो उमेरमा आएर यसैमा केन्द्रित भएर उहाँ किन म्युजिक सिक्न थाल्नुभयो अहिले, अब किनभने म्युजिक त जहिले सिके पनि हुन्छ, यसमा कुनै पाबन्दी त छैन, हामीले अन्यथा भन्न खोजेका होइनौँ। तर अब यो उमेरमा आएर म्युजिक क्लास लिँदै हुनुहुन्छ उहाँ। र गुरु नरहरि प्रेमीको अहिले जति पनि क्लास चलिरहेछ त्यो मध्येका सबैभन्दा पाको उमेरका दाई हुनुहुन्छ उहाँ। र गुरुलाई कस्तो लागिरहेछ र उहाँको भोकल कस्तो छ, हामी उहाँको गीत पनि सुन्छौँ र यही विषयमा केन्द्रित रहेर आज यो भिडियो हामीले प्रस्तुत गरेका छौँ। तपाईँहरूले यो हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। र अब बाँकी कुराहरू हामी गर्दै जानेछौँ, अगाडि हेर्दै जानुहोला।
सा सा सा। जुन गीत गाउँदा पनि हामी गीतको प्र्याक्टिस गर्दा पहिला साको लाई इस्टाब्लिस गर्नुपर्ने हुन्छ, सालाई पक्रिनुपर्छ, खास भन्दाखेरि सालाई समात्नुपर्छ। किनभने जुनसुकै हामीले जुन गीत गाए पनि, जहाँबाट गाए पनि त्यो स्वरलाई सा मान्नुपर्ने हुन्छ। त्यसकारण सा अर्थात् सुरु, वान अर्थात् स्टेसन भने जस्तो त्यसरी बुझ्न जरुरी छ। त्यही भएर हामीले सालाई एकछिन सामा न्यास गरेपछि होइन, अडिने, न्यास भनेको होल्ड गर्ने भनिन्छ, अडिने, सामा एकछिन न्यास गरिसकेपछि अनि त्यसपछि अरू अभ्यास गर्दा राम्रो हुन्छ। विभिन्न यी 12 स्वरमध्ये फरक फरक स्वरहरूलाई हामीले फरक फरक तरिकाले प्रयोग गर्न सकिन्छ, जसका लागि थाटले निर्दिष्ट गरेको हुन्छ, थाटले अराएको हुन्छ। सेतो कालो हामीले देखेका छौँ, शुद्ध विकृत स्वर हजुरलाई थाहा भइ नै सक्यो। त्यसकारण हामीले सधैँ लगभग अहिले अब सुरु सुरुमै छौँ, अहिले बिलावल थाट अर्थात् सेता सम्पूर्ण सेता स्वरहरू मात्रै प्रयोग गरेर जस्तो सा रे ग म गर्छ त
सा रे ग म
प ध नि सा
प ध नि सा
सा नि ध प
सा नि ध प
म हामीले गर्दै आएका थियौँ। अब सम्पूर्ण स्वरहरूलाई हामीले भनौँ न विकृत स्वरहरूलाई पनि प्रयोग गर्छौँ। त्यसका लागि थाट भन्ने एउटा शीर्षकले निर्दिष्ट गरेको हुन्छ, अराएको हुन्छ, यसरी गर्ने भनेर। अहिले हामी तीव्र म, अघि तीव्र म यो प्रयोग गरेका थिएनौँ, अब हामी तीव्र म प्रयोग गर्छौँ। तीव्र म प्रयोग गर्दाखेरि त्यसको साटो शुद्ध मलाई हामीले छोड्नुपर्ने हुन्छ। त्यही नाम गरेका दुईटा स्वर एउटै दिशामा एकैचोटि प्रयोग गर्न मिल्दैन, यो एउटा नियम यसरी बनेको छ। त्यसकारण अहिले हामी हेरौँ, अब त्यसले लयलाई प्रभाव पार्छ। थाट भनेको यसरी फरक फरक स्वर जब प्रयोग गऱ्यौँ, फरक फरक त्यसको चाहिँ लयकारी अर्थात् एउटा चाहिँ स्वाद, सङ्गीतको स्वाद एउटा चाहिँ भनौँ न मिठास फरक फरक हुन्छ।
मिठास।
सबै मिठो हुन्छन् तर फरक फरक मिठास, फरक फरक टेस्ट प्राप्त हुन्छ। जस्तो अब यसमा हामीले मलाई, तीव्र मलाई प्रयोग गरेर सारेगमा गरौँ। सारे ग म,
सा रे ग म
हो गुड। अघि म थियो भने अब हाफ स्केल चढाउनु पर्छ यहाँनिर। म अघि म हुन्थ्यो भने म गर्नु पर्यो। ल सिधा सा रे ग म
सा रे ग म
प ध नि सा
प ध नि सा
सा नि ध प
सा नि ध प
म ग रे सा।
म ग रे सा
हजुरको फर्किँदाखेरि अवरोहमा जाँदा आरोह, आउँदा अवरोह, अवरोहमा धमा अलिकति पज भयो। जुन एउटा टेन्डेन्सी छ नि, प्रवृत्ति जुन शैलीमा जान्छ नि, त्यो शैली उस्तै हुनुपर्छ। जाँदा जस्तो तरिकाले गयो, आउँदा त्यस्तै तरिकाले फर्किने सिस्टमलाई नै सरगम अर्थात् अलङ्कार भनिन्छ। सा सा रे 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 हो रे रे सा सा रे रे ग ग म म म म प प ध ध ध ध नि नि सा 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 नि नि ध ध प प म म ग ग रे रे सा सा।
सा सा रे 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 सा सा रे रे ग ग म म म म प प ध ध ध ध नि नि सा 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 नि नि ध ध प प म म ग ग रे रे सा सा।
ठिक छ, फरक आयो नि लय। जस्तो अब हामीले
आ आ आ।
यसबाट अब थुप्रै रागहरू बन्छन्। यसलाई तर त्यसमा धेरै नियम छ, धेरै विधि पुर्याउनुपर्छ अनि त्यो विधिले फरक फरक रागहरू निर्माण अर्थात् रचना हुँदै जान्छन्। जस्तो अनि यसबाट झट्टभन्दा धेरै चलन चल्तीको यमन राग, अन्य पनि थुप्रै राग छन् तर धेरै चलन चल्तीको यमन राग यही थाटबाट अर्थात् हामीले अहिले गरेको कल्याण थाटमा गरेको सरगम अभ्यास हो, जसमा तीव्र म प्रयोग हुन्छ शुद्धको साटोमा। अब यसबाट थुप्रै यो राग यमनबाट यसबाट थुप्रै रागहरू हुन्छन्। त्यसमध्येको एउटा निकै चलन चल्तीको लोकप्रिय राग यमन, र यमनमा पनि बाट थुप्रै धेरै चलन चल्तीका गीतहरू हुन्छन् होइन। यसमा होइन, अब यहाँ चाहिँ कतिपय कपिराइटका कुराहरू हुन्छन् होइन, सबै गीत गाउँदाखेरि जस्तो लौ सुन म भन्छु मेरो राम कहानीदेखि लिएर धेरै भनौँ न, अहिले उदाहरण मात्रै दिएको, हजुरलाई हजुरको पालाको गीत भए भएर हुन त भर्खरको एजको हुनुहुन्छ, धेरै भएको छैन। यसरी हामीले अभ्यास गर्न जरुरी छ। यसमा जुन जति हामीले बिलावल थाटमा अर्थात् शुद्ध स्वरमा जुन सरगमहरू गर्छौँ, त्यसै सम्पूर्ण थाटहरूमा हामीले सरगमहरू गर्न अभ्यास गर्न जरुरी छ। र त्यसले नै हामीलाई के हुन्छ त भन्दा जस्तो सुकै भोलि जस्तो सुकै फ्लेभरको अर्थात् जस्तो सुकै लयकारी हाम्रो कानमा पर्दाखेरि त्यसलाई जस्ताको तस्तै हामीले उतार्न सक्छौँ अनि हामी निपुण मानिन्छौँ, अर्थात् चाहिँ श्रोता दर्शकका लागि हामी रुचाइएका हुन्छौँ, पाच्य हुन्छौँ।
पाँच।
हजुर, एकदम।
हजुरको शुभ नाम बताइदिनु।
मेरो तारक बहादुर केसी,
हजुर, कहाँ कहाँ बस्नुहुन्छ?
म बस्छु यहीँ माथि थापा गाउँ,
हजुर, हजुरको उमेर कति भयो?
लगभग 70को माथि छु। अब ठ्याक्कै चाहिँ नभनिहालौँ, 70 प्लस छु।
हजुर, ए हजुर। अनि यहाँ म्युजिक सिक्न थाल्नुभयो कति भयो?
एक हप्ता भयो।
ए हजुर,
सङ्गीत त आमाबाट जन्मेदेखि नै सिक्दै आएँ, च्याहाँ च्याहाँ गरेको सङ्गीतकै स्वरबाट गाउने काम चाहिँ त्यहीँदेखि नै भयो। तर विधि र विधान यो छ, यसको नर्म्स रूपमा कसरी त्यसलाई तालमा ल्याउने भन्ने चिजको सिक्न चाहिँ गुरुसँग एक हप्ता कम्प्लिट भएर अहिले दोस्रो हप्तामा प्रवेश गरेको छु।
ए हजुर। अनि श्रुति कसरी आइपुग्नु भयो यहाँ, कसरी थाहा पाउनुभयो?
अब गुरुको अब त्यसै पनि अनामनगरदेखि हिजोदेखि सबै चिजमा श्रुतिले उत्पादन गरेका यसबाट आएका भाइ बहिनीहरूको जो देखियो सुनियो र उनीहरूबाट जुन गुरुबाट पाएको दीक्षाले जो दीक्षित भएका थिए र उनीहरूको स्वरसँग जोसँग देखियो, त्यसले पनि आफूलाई कता कता यो बुढेसकालको धोत्रो चिजलाई पनि बनाउने काम चाहिँ कलाकार चाहिँ फेला पऱ्यो भनेर अलिकति कुदौँ भनेर यो उमेरमा आएको।
हजुर। अनि नरहरि सरलाई कस्तो लागिरहेछ? पहिला सुरुमा उहाँ आउँदाखेरि यति अब यसो हेर्नुभयो होला, सङ्गीत सिक्न आएको भन्नुभयो होइन, अब यहाँ त प्रायः प्रायः सबै अब यङहरू नै धेरै छन्, कस्तो फिल भएको थियो?
मलाई चाहिँ हुन त अगाडि पनि भनौँ न अलिकति बुजुर्ग अग्रजहरू उमेरले आउनु भएकै हो, तर यस्तो केस चाहिँ एकदम अलिकति कमै हुन्छ उहाँहरू जस्तोहरू आउने, किनभने अब बुढेसकाल लाग्यो, अब केस म्युजिक सिक्ने र कतिपय घरबाट पनि त्यो वातावरण र त्यो एउटा चाहिँ अवसर अर्थात् त्यसलाई सहज रूपमा लिइँदैन, काम नपाएको भन्ने टाइपको पनि त्यस्तो देखिन्छ सुनिन्छ। उहाँ आउँदाखेरि एकदमै थोरै हल्का सुरुमा चाहिँ सिक्नु होला र जस्तो पनि भयो उनीहरूलाई होइन, कतिपय धेरै रहर हुन्छ तर मिल्दैन नि त यो उमेरमा, नमिल्ने पनि हुन्छ भन्ने पनि भयो। तर अनि उहाँको चाहिँ एकदमै त्यो उत्कट चाहना रहेछ भन्ने कुरा हामीले बाहिर उहाँले अरू सम्बन्धित होइन वरपरकासँग पनि म सिक्न जाने भनेको त मिल्या छैन, के कसो हो, कसरी भन्ने के भन्ने भन्ने उहाँलाई पनि अलिकति अप्ठ्यारो लागेको रहेछ होइन, भनिहाल्न सिक्न जान भन्दाखेरि पनि के हुन्छ कि भन्ने पनि लाग्यो होला। अनि त्यसरी आउनुभयो। जस पछिबाट चाहिँ मलाई रमाइलो लाग्यो। जस अहिले चाहिँ
सरले म्युजिक सिकाउनु भएको कति वर्ष जति भयो?
झन्डै झन्डै 18 वर्ष जति भएछ।
18 वर्षमा उहाँको उमेरको मान्छे तपाईँको शिष्य पहिलोचोटि त होइन कतै?
एकुरेट आयु त थाहा भएन, लगभग लगभग अब उहाँले पनि ठ्याक्कै आफ्नो आयु भन्नु भएन, त्यो भने भए मैले निर्केल गर्न मिल्थ्यो होला को सबभन्दा भनौँ न
अच्छा अच्छा।
वरिष्ठ हुनुहुन्छ भनेर। लगभग लगभग उहाँकै हाराहारीको आउनुभयो, तर अब यकिन चाहिँ भएन उहाँ जेठो हुनुहुन्थ्यो कि सायद उहाँ जेठो हुनु पनि सक्नुहुन्थ्यो।
सिक्नुभएको त अब धेरै लामो समय भएको छैन, यो त अब वर्षौँ वर्ष साधना गर्ने कुरा हो, अन्त कहिले पनि सकिँदैन अघि। यहाँ आइसकेपछि आफूमा केही चेन्ज आए जस्तो अथवा चाहिँ नयाँ कुरा केही सिके जस्तो कस्तो फिल भइरहेछ हजुरलाई?
एकदम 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 यहाँ आइसकेपछि मैले सङ्गीतलाई बाहिरबाट जुन लेयरबाट बुझेको थिएँ, यहाँ पसिसकेपछि मैले गुरुबाट जुन मलाई दिने काम हो, त्यसपछि यसलाई त मैले अथवा आफूमा धेरै फरक पाएको छु।
धेरै आफूमै धेरै फरक पाउनु भएको छ।
यति शून्यमा मैले गुरुसँग धेरै पटक भने, अब अहिले म त जिरोमै झरेँ, अब मलाई गुनगुनाउनै लाज लाग्ने भयो, किन भन्दा मेरो गुनगुनाइसँगको तालै मैले मिलाइसकेको रहेछु। त्यसरी मैले पाएको छु गुरुबाट। जे यो श्रुतिको जुन नाम सुनेको थिएँ, श्रुतिको गुरुबाट दीक्षित भएका विद्यार्थीले जुन रूपबाट हाइलाइट गरेका थिए, अहिले मलाई सजिलो रूपबाट फेरि त्यो महाभारत छोडेर भागिहालौँ भन्ने जस्तो चाहिँ भएको छैन। आहा, यो त गजब रहेछ भनेर त्यसलाई सहज ढङ्गले गर्नुभएको छ।
एउटा कुनै गीत उहाँको सुनौँ न त।
हे मलाई चाहिँदैन अर्थोक केही, न त रोगी छु जोगी भिखारी, तैपनि भन्दैछु म पुकारी पुकारी आमा लौ ल्याइदेऊ एउटी बुहारी, सुकुमारी दुलारी पियारी मलाई ल्याइदेऊ ए कन्ने कुमारी।
पहिला यङ हुँदाखेरि, छिटो हुँदा जुन बेला स्कुल पढ्नुहुन्थ्यो त्यो बेला कस्तो थियो, गायनमा गाउनुहुन्थ्यो होला नि त?
यही गुनगुनाउने, अब यो सुरताल केही भएको होइन, त्यो बेतालको चिजबाट सुन्निने हाम्रा अग्रजहरू भएका साथी सङ्गीले जो गायक बनेर हिँडेका थिए उनीहरूले गाएको चिजलाई कपी गरिदिने काम चाहिँ गरिन्थ्यो।
अनि त्यो बेला जस्तो रेडियोतिर जाम भोइस टेस्ट दिउँ, यसो गीत गाउने ट्राई गरौँ भन्ने कहिले सोच्नु भएन?
नै अब धेरै साथीभाइहरूले कर गर्नुभएको थियो। मेरो हरप्रसाद रिमाल दाई हुनुहुन्छ, उहाँहरूसँगको अलिअलि बेला बखत हाम्रो यहाँ क्लबले नाटक सङ्गीत गर्थ्यौँ हामी। यहाँ माथि एउटा प्रगति युवा क्लब भन्ने थियो, बसेर गाउँ आउँ भाइ गर भन्नुहुन्थ्यो। तर यो प्रति भन्दा पनि आफ्नो कार्यव्यस्तता अर्कै पाटो पर्या हुनाले यसलाई त्यति खालि सोखको रूपमा मात्रै राखियो। तर अब अहिले चाहिँ त्यो सोखलाई रहँदा रहँदा अहिले चाहिँ साथीको रूपमा लिन खोजिरहेको छु। किनभने गुरुले अघि नै एउटा अब यो उमेरमा गीत सिक्दा के हुन्छ र भन्ने जो घर परिवारबाट पनि अलिकति के हुन्थ्यो कि भन्ने जो भाव आएको छ, त्यही घर परिवारबाट के हुन्छ कि भन्ने भावलाई मेटाउन गुनगुनाउने कुरा त स्वर कहिलेसम्म बस्छ, उसै पनि गइसकेको छ, उमेरले धोत्रो भइसकेको छ। तर यो सङ्गीत जान्यो भने यसको स्वर त धोत्रो हुँदैन होला, यसले त परिमार्जन गर्छ। कमसेकम छोरा नाति कोही आफ्नो नभए पनि एक्लोपनको बेलाको साथीको रूपमा यसलाई आफ्नो मित्र बनाउनलाई, आफ्नो गुरु बनाउनलाई, आफ्नो मन भुलाउनलाई र बाँकी जीवनलाई सजिलोसँग तनावरहित व्यतीत गर्नको लागि मैले सङ्गीतलाई अलिक बढी फोकस गरेर सिक्नुपर्ने रहेछ, जानेपछि आफ्नो चिजलाई सजिलो हुने रहेछ भनेर अब लाजै भए पनि सिक्नलाई उमेर चाहिँदो रहेछ।
गुरुको चाहिँ के छ धारणा, जस्तो अब उहाँले अब आधुनिकै गीत अथवा चाहिँ अब क्लासिकलै गीत गाएर एल्बम नगर्नु होला, तर भजन सजन अलिकति अब भक्तिभाव यो बेलामा अलिकति भगवान्प्रति बढी मान्छे समर्पित पनि हुन्छ, आश्रित पनि हुन्छ होइन, र अलिकति धर्मकर्म पूजा अलिकति आध्यात्मिक चिन्तनहरू बढी आउँछ। अब 70+ भन्नुभयो होइन, भजन भए पनि गर्नुपर्छ भन्ने सुझावहरू गुरुको आउने हो कि बिस्तारै उहाँको भोकल कस्तो लागिरहेछ, पछि केही योजना त गुरुले पनि मनमा नै बनाइरहनु भएको होला, के छ गुरुको चाहिँ विचार?
होइन, उहाँसँगै भनौँ न अब अनौपचारिक कुरा आउँदाखेरि र क्लासकै बेलामा पनि उहाँले चाहिँ होइन गर्नुपर्छ, म सोचेरै आएको हो, रेकर्ड पनि गर्ने हो, यत्तिकै त होइन, मेरो सोचाइ कतिवटा हुन्छ हेर्दै जाउँ, तर रेकर्ड चाहिँ गर्नुपर्छ राम्रो प्र्याक्टिस गरेर भन्ने उहाँको कुरा हुँदाखेरि मैले पनि प्र्याक्टिस गरौँ अनि गरेर त्यो लायक अब कस्तो हुन्छ भने लायक भन्ने कुरा सङ्गीतमा लायक कहिले पूर्ण लायक कोही पनि हुँदै हुँदैन होइन। त्यसकारण कतिसम्मको लायक अर्थात् भनौँ न कतिसम्म गर्दाखेरि त्यो आफूले गर्ने चिज मिट गर्न सकिन्छ। अर्थात् अब मैले मेरो सन्दर्भमा भन्दाखेरि मलाई के लाग्छ हजुरले यो जिज्ञासामा म के भन्छु भने उहाँले यति गरेर यो उमेरमा आएर होइन सङ्गीतलाई आफ्नो साथी बनाइसकेपछि सङ्गीतलाई उहाँलाई सङ्गीतको माला भिराइदिनै पर्छ भनेको मतलब गीत रेकर्ड पनि गराउनुपर्छ। किनभने त्यो एउटा चाहिँ आफ्नै आफू सुनेरै आनन्द पनि लिने त्यो एउटा चाहिँ त्यसले पनि एउटा आयु लम्ब्याउँछ होइन, सोच एउटा चाहिँ पोजिटिभ बनाउँछ, जीवनप्रति ऊर्जा थप्छ त्यो चिजले। एउटा सङ्गीतले त्यसै अघि उहाँले भन्नुभयो कि एउटा ऊर्जा थप्छ मलाई एकदम त्यसको लागि आएको। प्लस त्यो रेकर्ड भइसकेपछि ओहो नयाँ काम गर्दैछु मैले, फेरि अर्को गर्नुपर्छ भन्दाखेरि अनि त्यसले आयु लम्बिँदो रहेछ। मान्छे चाहिँ क्रिएटिभ जब हुन्छ नि उसको आयु लम्बिने रहेछ। त्यस कारण उहाँको चाहिँ जिन्दगीको आयु त कसको के ठेगान छ होइन, को कति बेला हामी जो पनि अगाडि पछाडि हुनसक्छ, तर राम्रो काम चाहिँ हावातालले होइन कि एउटा सिस्टममा उहाँलाई केही चिजहरू टेक्निकहरू सिकाएर होइन, एउटा चाहिँ सङ्गतले उहाँको अभ्यास गराएर अनि गर्दाखेरि पक्कै पनि एउटा राम्रो एउटा चाहिँ संयोग होइन, एउटा राम्रो सिर्जना पनि होला भन्ने सोच छ मेरो।
तपाईँ त गायक पनि हुनुहुन्छ, सङ्गीतकार पनि हुनुहुन्छ, गीतकार पनि हुनुहुन्छ होइन। अब सङ्गीत प्रशिक्षक त भइहाल्नुभयो। अब एउटा सङ्गीतकारको कम्पोजरको हिसाबले तपाईँले उहाँ दाइलाई चाहिँ कुनै एउटा गीत चाहिँ अब रेकर्डिङको लागि प्र्याक्टिस गराउँदै हुनुहुन्छ, एकचोटि त्यो हेरौँ न त, कसरी प्र्याक्टिस गराउनु हुँदो रहेछ दाइले, कसरी गर्नु हुँदो रहेछ प्र्याक्टिस होइन। एउटा गीत कुनै एउटा, चाहे आधुनिक होस् चाहे भजन होस् होइन, कुनै एउटा गीत प्र्याक्टिस गरौँ न त दाइसँग, तपाईँले ल गरौँ।
हामी तयारी गरिरहेछौँ, अब बिस्तारै कम्पोज पनि मैले सोचिरहेको छु उहाँको लागि कस्तो गीत सुट हुन्छ, कस्तो फिट हुन्छ, साइज अनुसार गीत गाउनु पनि साइज अनुसार हो गर्ने हो कि, जसरी उहाँको ज्यान अनुसार उहाँको मैले भन्दा उहाँको लागि ठुलो फिट भएको छ, त्यस्तै गीत गाउन पनि अब उहाँको घाँटीको हिसाबले फेरि जसरी त्यो ठुलो फिट भएको छ, घाँटी अनुसार सानो पनि हुनसक्छ, त्यो बनाउँदैछ, मैले बनाउँदैछु। तर अहिलेलाई चाहिँ भनौँ न यस्तै गरी आउने त हो नि संरचना स्ट्रक्चर। अहिले एउटा पुरानो यति बेला चाहिँ पुरानो एकदमै यो भनौँ न परम्परागत भजन हो, सबैले गाएको, श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। यो चाहिँ श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
कृष्ण हरे
हजुरले गाउनु पर्यो।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे
श्री कृष्ण गोविन्द हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव।
हो, अब यहाँ चाहिँ हजुरको दे ए ब भयो नि, यस्तो चाहिँ हुनु हुँदैन होइन, यस्तो अब यो काटियो, किनभने त्यो देव भनेको एउटै शब्द हो, एउटै होइन, त्यसको एउटै भाव छ, दे ब होइन, यही चिज हो हामीले सिक्ने, यही चिजै हो प्र्याक्टिस गर्ने।
त्यो उमेरले सास
यसको लागि श्वास प्रश्वासको साधनाहरू पनि हुन्छ साङ्गीतिक होइन। मैले पञ्चामृत भनेर एउटा डिजाइन गरेको छ, यहाँलाई पनि थाहा छ। यसरी हामी गर्छौँ यही चिज, यही अब नयाँ यसै गरी धुनहरू तयार गरिने हो। अब फ्रेस धुन बन्छ, बनाउँदैछौँ हामी, अनि त्यसमा पनि यसरी प्र्याक्टिस गर्नुपर्ने हुन्छ। कहाँनिर कट गर्ने, कुन पार्टलाई हाइलाइट गर्ने, जस्तो यसमा ध्यान दिनु, जस्तो अब हजुरले ध्यान दिनुपर्ने कस्तो हुन्छ भने मानौँ न अलिकति हजुरको लेन्दी लेन्दी तन्किन खोजे जस्तो, कहीँ अड्किन खोजे जस्तो यो सुनिया छ, यो चिज यही अब फिनिसिङ गरेपछि अनि हामी तयार हुन्छौँ। तर अर्को नयाँ गीतमा जस्तो श्री कृष्ण गोविन्द यहाँनिर काट्ने, श्री गाउनु त
श्री कृष्ण गोविन्द
हो, यहाँ अब हजुरले सास फेर्न मिल्छ, पाउनुहुन्छ। श्री कृष्ण गोविन्द हरे छिट्टो सास लिएर अगाडि बढिहाल्ने।
श्री
श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्रृङ्गार मिठास यहाँनिर जस्तो अब हेर्नु दुईवटा तरिका, हे नाथ नारायण भयो नि, ठिकै छ, something is better than nothing, तर योभन्दा राम्रो हुन्छ भने किन नगर्ने होइन। जस्तो सुन्नु है, हे नाथ नारायण वासुदेव।
हे नाथ नारायण वासुदेव,
अब यसलाई थोरै मोडुलेसन, इम्प्रोभाइज। हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
भेरी गुड, त्यो ट्याक्क आइहाल्नुपर्छ, ठिक छ। श्री कृष्ण गोविन्द
श्री कृष्ण गोविन्द
हरे मुरारे
हरे मुरारे,
हरे मुरारे।
हरे मुरारे,
अब यो नोट हरे मुरारे
हरे मुरारे,
हे नाथ नारायण वासुदेव।
श्रीराम भज हरदम भाइ, यही एउटा सार छ। हे श्रीराम भज हरदम भाइ, यही एउटा सार छ। सपना झैँ संसार छ, भुल्नु नै बेकार छ। सपना झैँ संसार छ, भुल्नु नै बेकार छ। नाङ्गै आउनु नाङ्गै जानु एकान्तको बाटो, नाङ्गै आउनु नाङ्गै जानु एकान्तको बाटो, यमराजले ठोकी लान्छन् जिवै हुन्छ लाटो। हे श्रीराम भज हरदम भाइ, यही एउटा सार छ। सपना झैँ संसार छ, भुल्नु नै बेकार छ। हे सपना झैँ संसार छ, भुल्नु नै बेकार छ।
ठिक छ, यसलाई टाइमिङमा पनि है अझ टाइमिङ पर्फेक्ट मिलाएर जानुपर्छ। ठिक छ, हजुरले गाएको एकदम मिठो छ।
होइन, यो त यहाँलाई अब
आदरणीय महानुभावहरू, हामीले चाहिँ यहाँहरूलाई लाग्ला श्रुति सङ्गीत विद्यालयमा भजन बाहेक अरू होइन, भजन पनि फेरि त्यो एकदमै लगभग कि एकदम धेरै सुनेको कि सुन्दै नसुनेको भजन किन भन्ने लाग्ला। सबै खाले गीतहरूको हामी प्र्याक्टिस गराउँछौँ, जुनसुकै जेनरको, चाहे पप, आधुनिक, भजन, शास्त्रीय, लोक, गजल, सबै खालको हुन्छ अभ्यासको क्रममा। तर कतिपय अहिले यो युट्युबमा जाने भए भएर कपिराइटको कुरा पनि छ अहिले, त्यसको कारणले हामीले चाहिँ यहाँ चाहँदा चाहँदै पनि यहाँहरूलाई सुनाऊ भन्दा भन्दै पनि सुनाउन पाएका छैनौँ।
नजर घुमाइन हेर मलाई हो, म माया लाउँदिन। नजर घुमाइन हेर मलाई हो, म माया लाउँदिन। हार्मोनियमको कस्तो स्वर हृदय थर्काउने, हार्मोनियमको कस्तो स्वर हृदय थर्काउने, मायालुको कस्तो बानी परेली झिम्क्याउने हो, म माया लाउँदिन।
अब यो उमेरमा माया लाउनै भएन नि, यो चाहिँ अब भगवान्सँग भक्तिभाव गर्न
त्यो लाइया बेलाको गफ अहिले याद।
लाइए बेलाको।